देशभर फैलियो डेङ्गु, 7 जनाको मृत्यु। चुनाव प्रचारको 15 दिन जाँड रक्सी बिक्री रोक्ने प्रस्ताव। बाढीको चपेटामा परेको पाकिस्तानलाई नेपालले 2 करोडको राहत दिने। धनगढी कृष्ण मन्दिरको धर्मशालामा डाक्टर गोविन्द केसीको अनसन सुरु। बागमती प्रदेशले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषा बनाउने। जसपाका सङ्घीय र प्रदेश सांसद एमालेमा प्रवेश। ओलीलाई जनकपुरमा 205 किलोको माला। जनकपुरमा एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, यो नागरिकता विधेयक फिर्ता गरेर अर्को विधेयक ल्याउनुस्, पास गराउने जिम्मा मेरो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नगर प्रहरीलाई निर्देशन, पाप धुरीबाट कराउँछ भन्ने ख्याल राख्नुस्, नेपाल प्रहरीकै हाराहारीमा आउने गरी स्तर विकास गर्न आग्रह। नागरिकता विधेयक प्रमाणीकरण नभए दुर्भाग्यपूर्ण अवस्था आउने जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीको भनाई। इन्द्र जात्राको प्रशंसा गर्दै फर्किए विदेशी पाहुना। युरो 6 लागू गर्ने सरकारको तयारीमा अटोमोबाइल एसोसिएसनको असहमति। देशकै ठुलो सौर्य प्लान्टबाट 25 मेगावाट विद्युत उत्पादन सुरु। वैदेशिक रोजगारीमा गएकाहरूले अब आइपिओमा 10% आरक्षण पाउने। साफ महिला च्याम्पियनसिपमा श्रीलङ्कामाथि नेपालको शानदार जित, समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। श्रीलङ्काको पोस्टमा नेपाली खेलाडीको 6 गोल। र स्वास्थ्य सम्बन्धी जानकारीमा चाडपर्वमा महिनावारी रोक्ने औषधि खानु कतिको घातक छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँलाई सत्य अनि सही सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ देशभर डेङ्गु फैलिएको प्रसङ्गबाट। साउनेता डेङ्गु सङ्क्रमणबाट 7 जनाको मृत्यु भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एक कर्मचारीका अनुसार मृत्यु हुनेमध्ये 4 जना डेङ्गु सङ्क्रमण र 3 जना डेङ्गुसँगै दीर्घरोगी रहेका छन्। अहिलेसम्म डेङ्गु सङ्क्रमणबाट 7 जनाको मृत्यु भएको रिपोर्ट प्राप्त भएको छ। ती कर्मचारीले भने 7 जना मध्ये 3 जनामा डेङ्गुसँगै अन्य दीर्घरोग पनि छ। मृत्यु भएकाहरूमा निसर्ग अस्पतालमा 35 वर्षीय महिला, कान्ति बाल अस्पतालमा 3 वर्षीय बालिका, नेपाल मेडिसिटी अस्पतालमा 38 वर्षीय महिला, भेरी अस्पतालमा 12 वर्षीय बालिका रहेका छन्। त्यसैगरी चितवन मेडिकल कलेजमा 25 वर्षीय महिला, ग्रेन्डी र सुमेरु अस्पतालमा डेङ्गु सङ्क्रमितको मृत्यु भएको रिपोर्ट प्राप्त भएको छ। सरकारी अस्पतालमा उपचारका लागि आउने बिरामीको सङ्ख्या मात्र हेर्दा पनि साउन यता 8327 जना डेङ्गुको चपेटामा परेका छन्। हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेङ्गु सङ्क्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यकाका जिल्लाहरू प्रभावित भएका छन्। महाशाखाको तथ्याङ्क अनुसार साउन यता सबैभन्दा बढी बागमती प्रदेशमा 6205, लुम्बिनी प्रदेशमा 1284, प्रदेश नम्बर 1 मा 282, सुदूरपश्चिम प्रदेशमा 206 जनामा डेङ्गु पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 150, मधेसमा 144 र कर्णाली प्रदेशमा 56 जनामा सङ्क्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पहिलोपटक सन् 2004मा नेपालमा डेङ्गु बिरामी देखिएको थियो। सन् 2004 पछि हरेक वर्ष डेङ्गुको सङ्क्रमण देखिँदै आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। डेङ्गु प्रभावित जिल्ला तथा स्थानीय तहमा डेङ्गुको अनुसन्धान र लार्भा नष्ट तथा सचेतनामूलक गतिविधि सुरु गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्राय दिनको समयमा, विशेष गरी बिहान र बेलुकाको समयमा सक्रिय रहने एडिस जातको लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्ने हुनाले डेङ्गु सङ्क्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्न विज्ञहरूको सुझाव छ। सांसदहरूले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रचार प्रसारको 15 दिन अवधिमा जाँड रक्सीको सार्वजनिक बिक्री रोक्न प्रस्ताव गरेका छन्। 4 मङ्सिरमा हुने प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि 15 दिन समय दिने गरी निर्वाचन आयोगले कार्यतालिका तय गरेको छ। सांसदहरूले यो 15 दिन अवधिमा जाँड रक्सी बिक्रीमा रोक लगाउनु पर्ने प्रस्ताव गरेका हुन्। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य चुनावको उम्मेद्वारमा महिला सहभागिताको विषयमा छलफल गरेको थियो। छलफलका क्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलले भन्नुभयो, प्रचारको 15 दिन मदिरा पूर्णत बन्द गरौँ, रक्सी खाएर कुटाकुट मात्रै हुन्छ। नेकपा एमालेका सांसद बिमला विकले पनि चुनाव प्रचारको 15 दिन नै मदिरा र मदिराजन्य पदार्थको बेचबिखनमा रोक्ने प्रस्ताव राख्नुभयो। यो गरे चुनाव प्रचार प्रसार व्यवस्थित हुनुका साथै खर्च पनि घट्ने उहाँको भनाइ थियो।
निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार निर्वाचन आचार संहितामा मतदानको 3 दिन अघिदेखि बेलुकी 7 बजेदेखि बिहान 6 बजेसम्म भोज भतेर गर्न पाइँदैन। त्यस्तै मदिरा बिक्री वितरण पनि गर्न पाइँदैन। 15 दिन नै जाँड रक्सी बिक्रीमा रोक लगाउने प्रस्ताव पनि उचित भएको थपलियाको भनाइ छ। उहाँले भन्नुभयो, मदिरा निषेधका लागि 15 दिनको प्रस्ताव आएको छ। मलाई त सधैँ बन्द गरिदिए हुन्छ, तर मदिरा प्रेमी महानुभाव रिसाउनु हुन्न भने 15 दिन राखौँ, थपलियाले भन्नुभयो। नेपालले बाढीको चपेटामा परेको पाकिस्तानलाई 2 करोड रुपियाँ बराबरको राहत सामग्री दिने भएको छ। गृह मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै मन्त्री स्तरीय निर्णयबाट पाकिस्तानलाई राहत सामग्री दिन लागेको जानकारी दिएको छ। पाकिस्तानमा बाढीका कारण गत जुन यता झन्डै 1000 मानिसको मृत्यु भएको छ। यसपालिको मनसुनमा पाकिस्तानीभरि बाढीले विध्वंस मचाएको छ। खैबर पख्तुनवा प्रान्तमा सबैभन्दा धेरै असर परेको छ। प्रधानमन्त्री शहबाज शरीफले प्रभावितको राहत, उद्धार र पुनर्स्थापनाका लागि 38 अर्ब पाकिस्तानी रुपियाँ 22 अर्ब बजेट छुट्याएको घोषणा गरेका छन्। बाढी प्रभावितलाई सहयोग गर्न प्रधानमन्त्री शरीफले अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्नुभएको थियो। नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका सभामुख अग्निप्रसाद सापकोटा र चीनका राष्ट्रिय जनक कङ्ग्रेसका अध्यक्ष ली चान्सु बीच सोमबार उक्त समझदारी पत्रमा हस्ताक्षर भएको हो। संसद सचिवालयबाट प्राप्त दस्तावेज अनुसार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा आयोजित विशेष समारोहबीच समझदारी पत्रमा सभामुख सापकोटा र अध्यक्ष लीले हस्ताक्षर गर्नुभएको छ। उक्त समझदारीमा 6वटा बुँदा रहेका छन्, जसमा बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर संसदीय आदान प्रदान र सहयोग सुदृढ गर्नेदेखि दुई व्यवस्थापिका बीच उच्च स्तरीय भ्रमण र सम्पर्क आदान प्रदान गर्ने सहमति भएको छ। साथै बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत दुई मुलुकबीच अन्तर आबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण तथा इन्टर पार्लियामेन्ट युनियन लगायत अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय सङ्गठनको खाका अन्तर्गत सहयोग सुदृढ गर्न दुई देशका प्रतिनिधिहरू सहमत भएका छन्। चिकित्सक डाक्टर गोविन्द केसीले धनगढीमा आमरण अनसन सुरु गर्नुभएको छ। धनगढीको एलएन चोक स्थित कृष्ण मन्दिरको धर्मशालामा केसीले 7 बुँदे माग राख्दै अनसन सुरु गर्नुभएको छ। उहाँले सरकारी अस्पतालमा बेड सङ्ख्याको आधारमा चिकित्सकको दरबन्दी थप गर्नुपर्ने, स्थानीय तहको बजेटको आधा हिस्सा शिक्षा र स्वास्थ्यमा छुटाउनुपर्ने लगायतका माग राख्नु भएको छ। माग पूरा गर्न समय सीमा दिए पनि सरकारले व्यवस्था गरेको भन्दै उहाँले अनसन सुरु गर्नुभएको हो। डाक्टर केसीले जलवायु परिवर्तनले पारेका असरबारे समयमै सचेत रहनुपर्ने लगायतका माग राख्नु भएको छ। गृह मन्त्रालयले गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रणका उपाय सिफारिस कार्यदलले सोमबार गृहमन्त्री बालकृष्ण खाँडलाई प्रतिवेदन बुझाएको छ। कार्यदलका संयोजक भीष्म कुमार भूषालले 22 बुँदे सिफारिससहित मन्त्री खाँडलाई प्रतिवेदन बुझाउनु भएको हो। कार्यदलका अनुसार मिटर ब्याज विरुद्ध भदौ 26 गतेसम्म जिल्ला प्रशासन कार्यालयहरूमा 2289वटा उजुरी परेको छ। तीमध्ये 26 गतेसम्म 59वटा उजुरी फरफारक भइसकेका छन् भने 7वटा उजुरीमा छानबिन गरी सम्बन्धित अदालतमा मुद्दा दायर गरिएको कार्यदलले जनाएको छ। त्यस्तै 7वटा उजुरीमा प्रहरीले अनुसन्धान गरिरहेको छ। कार्यदलले गत भदौ 8देखि 12 गतेसम्म लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, मध्य प्रदेशका सर्लाही, महोत्तरी, धनुषा, सप्तरी, सिराहा तथा प्रदेश 1 को मोरङ गरी 7 जिल्लाका मिटर ब्याजीसँग छलफल गरेको थियो। उजुरीहरूको विश्लेषण गर्दा 4 वा सोभन्दा बढी उजुरी परेका आरोपीहरूको सङ्ख्या 33 र एकै व्यक्तिले 23 जना विरुद्ध मिटर ब्याजीको उजुरी दर्ता गरेको देखिएको कार्यदलले जनाएको छ। प्रतिवेदन बुझाएसँगै कार्यदलको कार्यकाल समाप्त भएको छ र स्थानीय प्रशासनले उजुरी उप छानबिन प्रक्रियालाई निरन्तरता दिने गृह मन्त्रालयले जनाएको छ। बागमती प्रदेश सरकारले तामाङ र नेपाल भाषालाई प्रदेशको कामकाजको भाषा बनाउने निर्णय गरेको छ। यसका लागि सरकारले गर्नुपर्ने सबै खालका तयारी तथा प्रक्रियाका लागि प्रमुख सचिवलाई समन्वयन गर्ने जिम्मेवारी दिएको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णप्रसाद शर्मा खनालले जानकारी दिनुभयो। बैठकले अघिल्लो आर्थिक वर्षमा विनियोजित बजेट गएको असार 24 गते सर्भर डाउन भएर भुक्तानी रोकिएको 1.5 अर्ब रुपियाँ भुक्तानी दिने प्रक्रिया मिलाउने निर्णय गरेको छ। जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि र प्रदेश सभा सदस्य नेकपा एमालेमा प्रवेश गरेका छन्। प्रतिनिधि सभा सदस्य रुई नाज र प्रदेश सभा सदस्य अन्जु कुमारी यादव एमाले प्रवेश गर्नुभएको हो। एमाले प्रवेश गरेका दुवैजना जसपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसका पूर्व जिल्ला उपसभापति सन्तोष यादव, जसपाका केन्द्रीय सदस्य राम उदिन राम, शम्भु शाह, पूर्व राज्यमन्त्री अरविन्द शाह सहित पनि एमाले प्रवेश गर्नुभएको छ। जनकपुर धाममा भएको कार्यक्रममा उहाँहरू सबैलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले माला तथा गम्छा लगाएर पार्टीमा प्रवेश गर्नुभएको हो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जनकपुर धाममा 205 किलोको मालाले स्वागत गरिएको छ।
एमालेको जनकपुर धाम नगर कमिटिका पदाधिकारीले अध्यक्ष ओलीलाई 205 किलो फुलको मालाले स्वागत गरेका हुन्। सोमबार पार्टी प्रवेश गराउन जनकपुर धाम पुग्नुभएका ओलीलाई तिरहुतिया गाछीमा आयोजित कार्यक्रमबीच सम्मान गरिएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान नागरिकता विधेयक सरकारले फिर्ता गरेर अर्को विधेयक ल्याउन माग गर्नुभएको छ। जनकपुर धाममा आयोजित जनसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदबाट पास भएको विधेयक काम नलाग्ने रहेको भन्दै जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउनुपर्ने प्रावधानसहित 2-4 लाइन लेखेर अर्को विधेयक ल्याउन माग गर्नुभयो। सो विधेयक संसदबाट तुरुन्त पास गराउने जिम्मा आफूले लिने ओलीले बताउनुभयो। वर्तमान गठबन्धनको सरकारले जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता नदिने उद्देश्यले विधेयकमाथि संसदमा छलफल नगरेको उहाँको आरोप छ। अहिले सदनबाट पारित भएको नागरिकता विधेयकमा गलत बुँदाहरू उल्लेख गरिएको ओलीको आरोप छ। उहाँले भन्नुभयो, प्रमुख दलहरूसँग सल्लाह गर्दैन, राष्ट्रपतिसँग विचार विमर्श गर्दैन, संसदमा जवाब दिँदैन, बाहिर संविधान नमान्ने अनाडीले बसेर राष्ट्रपतिले भनेको कुरा नमान्ने, त्यसैले हामीले गठबन्धनको बहुमत छँदैछ भनेर त्यसलाई अस्वीकार गर्यौं। ओलीले भन्नुभयो, नागरिकताको समस्या गम्भीर समस्या हो। कमसेकम अहिले जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउनुपर्छ, त्यति कुरा पास गरौँ। सरकारले यो प्रस्ताव संसदमा लगोस्, तुरुन्त पास गराउने जिम्मा मेरो भयो। प्रतिपक्षले तुरुन्त भोट हाल्छ, ताली बजाउँछ, हात उठाएर स्वागत गर्छ। म 7 दिनदेखि कराएको कराइछु, यिनीहरूलाई नागरिकताको प्रमाणपत्र दिलाउनु छैन, तर एमाले नागरिकताको प्रमाणपत्र दिएन भनेर झुटको खेती गर्नु छ। यिनीहरू जनता अल्मलाएर भोटको राजनीति गर्दैछन्, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँको नगर प्रहरीलाई आफ्नो स्तर विकासमा जोड दिन आग्रह गर्नुभएको छ। नगर प्रहरी नेपाल प्रहरीभन्दा कमजोर हो भन्ने मान्यता तोड्ने गरी अगाडि बढ्न उहाँले निर्देशन दिनुभयो। आफ्नो छोटो सम्बोधनमा बालेनले नेपाल प्रहरीबाट केही जनशक्ति नगर प्रहरीमा थप्न खोजिएकोमा सफल नभएको बताउनुभयो। हामीले नेपाल प्रहरीबाट ल्याउन खोज्दा नगर प्रहरीभन्दा हामी माथि हौँ भन्ने भावना देखियो। उहाँले भन्नुभयो, तपाईँहरूले आगामी दिनमा फिटनेसदेखि विभिन्न पक्षमा सुधार ल्याएर आफ्नो सबलीकरण गर्नुहोस्, त्यसका लागि आवश्यक सहयोग महानगरले गर्न तयार छ। शाहले अनुशासनमा रहेर काम गर्न नगर प्रहरीलाई आग्रह गर्नुभयो। गल्ती भएका कुराहरूलाई सच्याउँदै इमान्दारिताका साथ काम गर्नुहोस्। उहाँले भन्नुभयो, गलत काम गरेर पैसा आर्जन गरेर कहिल्यै सुख हुँदैन भन्ने कुरालाई मनन गर्नुपर्छ। हामी हिन्दू धर्म, बौद्ध धर्म मान्नेहरू पाप र धर्ममा विश्वास गर्छौँ। गलत तरिकाले पैसा कमाउँदा पाप धुरीबाट कराउँछ भन्ने मान्यतालाई मनन गरेर आफ्नो आचरणमा सुधार ल्याउनुहोस्, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउन खोजेको भन्दै प्रहरीले जनकपुर धाममा 11 जनालाई पक्राउ गरेको छ। जनकपुर विमानस्थलबाट कार्यक्रम स्थलतर्फ आउँदै गरेका ओलीलाई कालो झण्डा देखाउन खोजेको आरोप उनीहरूमाथि छ। कालो झण्डा बोकेर बसेकाहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। 11 जनालाई नियन्त्रणमा लिए पनि उनीहरूको नाम भने प्रहरीले खुलाएको छैन। प्रहरी स्रोतका अनुसार ती युवाहरू नागरिकताविहीनहरू छन्। संसदको दुवै सदनबाट पारित नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको छ। तर एमालेको विरोधका बीच नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ भइरहेको आरोप लगाउँदै युवाहरूले कालो झण्डा देखाउन खोजेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आगामी 2 वर्षभित्र सबै नेपालीको घरमा बिजुली पुग्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा युएनडिपीको मानव विकास प्रतिवेदन सन् 2021-22 सार्वजनिक कार्यक्रममा मन्त्री भूषालले हालसम्म 95% नेपालीमा बिजुलीको पहुँच रहेको बताउनुभयो। हृदयेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र चन्द्रदेव जोशी नेतृत्वको नेकपा संयुक्त बीच चुनावी तालमेल गर्ने सहमति भएको छ। सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी दुवै पार्टीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरिएको जानकारी गराएका छन्। सहमति अनुसार नेकपा संयुक्तले जनता प्रगतिशील पार्टी नेपालको चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिनेछ। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अरू ठाउँमा चुनाव प्रचार प्रसार गर्न नपाउने निर्वाचन आचार संहिताप्रति दलहरूले विरोध जनाएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरकार तथा समन्वयन समितिको सोमबारको बैठकमा सत्तारूढ कङ्ग्रेस, माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी एमाले पनि उक्त विषयमा आपत्ति जनाएको छ। उनीहरूले प्रधानमन्त्री र मन्त्री आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्त पनि जान पाउने प्रावधान राख्न माग गरेका छन्। धनुषाको महेन्द्रनगरकी एक 14 वर्षीय नाबालिकामाथि 3 वर्षअघि भएको बलात्कार मुद्दाका अभियुक्त राजकुमार शाहलाई अदालतले 12 वर्ष कैद सजाय सुनाएको छ। जिल्ला अदालत धनुषाले पीडित बालिकालाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने सहित अन्तिम फैसला सुनाएको हो। नाबालिका बलात्कारको उजुरी परेपछि राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। क्यारेबियन लिग खेल्न केन्या पुगेका सन्दीप कहिले नेपाल फर्किनेछन् अझै टुङ्गो छैन।
यस्तोमा सन्दीप नआउँदै उनलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। कालो सूचीमा राख्नुको अर्थ उनलाई त्रिभुवन विमानस्थलको अध्यागमनमै पक्राउ गर्ने प्रहरीको तयारी छ। क्रिकेटबाट देश विदेशमा नाम चम्काएका सन्दीपको यो प्रकरणलाई लिएर सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया आएका छन्। अभिनेत्री, मोडल तथा सञ्चारकर्मी रिमा विश्वकर्माले कालो सूचीमा राख्ने अध्यागमनको निर्णयप्रति प्रश्न उठाउनु भएको छ। अन्तर्राष्ट्रिय स्तरको खेलाडीलाई कालो सूचीमा राख्ने कुरालाई उहाँले कति न्यायोचित भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोप लगाउने किशोरी भन्दै सामाजिक सञ्जालमा असम्बन्धित तस्बिर भाइरल बनाइएको छ। आफ्नो तस्बिर दुरुपयोग गरिएको भन्दै भाइरल भएकी युवतीले साइबर ब्युरोमा उजुरी दिएकी छन्। ब्युरो स्रोतका अनुसार युवतीले केही दिन अगाडि निवेदन दिएकी थिइन्। उनले सामाजिक सञ्जालमा प्रयोग भइरहेको तस्बिर र त्यसमा आएका गाली गलौजको स्क्रिनसटसहित निवेदन दिएको बुझिएको छ। आफूले सन्दीप विरुद्ध कुनै आरोप नलगाएको भन्दै बिना कारण बदनाम गर्न खोजिएको ती युवतीले गुनासो गरेकी छन्। यसमा संलग्नलाई कानुनी कारबाहीको दायरामा ल्याउन उनको माग छ। राप्रपाकी केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभाकी सांसद रिता माझीले पार्टी छाड्नु भएको छ। उहाँले राप्रपा बाहिरबाट हेर्दा मोटाए जस्तो देखिए पनि भित्रभित्र रोगले सुन्निएको अवस्थाबाट गुज्रिरहेको आरोप लगाउनु भएको छ। आइतबार विज्ञप्ति निकालेर रामेछापकी माझीले पार्टी निर्वाचन केन्द्रीय सदस्यसहित राप्रपाको साधारण सदस्यबाट पनि राजीनामा दिएको बताउनु भएको छ। भावना सुन्ने विचारहीन राप्रपामा बसिरहन आत्माले स्वीकार नगरेका कारण राप्रपाको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिएको छु, विज्ञप्तिमा उहाँले लेख्नु भएको छ। उहाँले राप्रपामा साँगुरो सोच र व्यवहार, अहङ्कार, कुण्ठा र पूर्वाग्रहबाट प्रेरित भावनाबाट नेतृत्व अगाडि बढ्न खोजेकाले कार्यकर्ताले स्वाभाविक रूपमा नलिएको बताउनु भएको छ। नेपाली कङ्ग्रेस बीपीको केन्द्रीय समिति बैठकमा आगामी आम निर्वाचनबारे छलफल भएको छ। सोमबार काठमाडौँको एक पार्टी प्यालेसमा बसेको केन्द्रीय समितिको बैठकमा चुनावी तयारीबारे छलफल भएको वरिष्ठ उपसभापति कर्ण मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पार्टीको चुनावी घोषणापत्र तयारीका विषयमा छलफल भएको थियो। त्यस्तै आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारबारे पनि छलफल भएको बताउनुभयो। बैठकमा केन्द्रीय सदस्यहरूले देशभर पार्टीको सङ्गठन, उम्मेद्वार हुन सक्ने व्यक्ति र चुनावी अवस्थाबारे ब्रिफिङ गरेका थिए। त्यस्तै बैठकले विभिन्न पार्टी परित्याग गरेर आएकाहरूलाई जिम्मेवारी पनि दिएको मल्लको भनाइ छ। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले राष्ट्रपति सामु नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। सङ्घीय संसदको दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरे मुलुकमा दुर्भाग्यपूर्ण अवस्था आउन सक्ने चेतावनी दिनुभयो। नागरिकता विधेयकलाई लिएर राजनीतिक विभाजन ल्याउन खोजेको भन्दै त्रिपाठीले भन्नुभयो, यसले कहीँ न कहीँ दुर्भाग्यपूर्ण अवस्थामा देशलाई लैजान्छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा त्रिपाठीले नागरिकता विधेयक प्रमाणीकरणसँग संविधानले दिएको संसदीय सर्वोच्चता कायम रहने कि नरहने भन्ने प्रश्न पनि जोडिएको बताउनुभयो। उहाँले भन्नुभएको छ, हाम्रो संविधान अनुसार संसदले पारित गरेको विषय एकपटक पुनर्विचारका लागि पठाउन सक्ने व्यवस्था छ, तर यदि दोस्रो पटक सदनले कुनै पनि विधेयक पारित गर्छ भने त्यो बेलायती मोडल अनुसार त्यसलाई प्रमाणीकरण गर्न बाहेक अरू विकल्प छैन, उहाँले भन्नुभयो। इन्द्रजात्रा अवलोकन गर्न बोलाइएका पाहुनालाई काठमाडौँ महानगरपालिकाले विदाई गरेको छ। जात्राको अवलोकन बसन्तपुर, हाँडीगाउँसहित भक्तपुर, ललितपुर र किर्तिपुरको सम्पदा पदयात्रा, आन्तरिक भेट तथा छलफलसहित कार्यक्रम समापन गर्दै उहाँहरूलाई विदाई गरिएको महानगरले जानकारी दिएको छ। राष्ट्रिय सभागृहमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ सहितको उपस्थितिमा पाहुनाको विदाई गरिएको महानगरले जनाएको छ। विदाई कार्यक्रममा बोल्दै मेयर बालेन शाहले काठमाडौँ उपत्यकाको नेवा सभ्यताले नेपालको परिचय दिने भएकाले यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताउनुभयो। मेयर शाहले यस वर्ष महानगरले भगिनी सम्बन्ध भएका सहरबाट आमन्त्रण गरेका पाहुनाहरू मार्फत यहाँको परिवेश प्रवर्धन गरेको भन्दै पर्वकै कारण अन्तर्नगर सम्बन्ध गाढा भएको, आपसी सहयोग र सहकार्य थप मजबुत भएको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने उम्मेद्वारले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न नपाउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वयन समितिको बैठकमा उहाँले स्थानीय चुनावका लागि 1,15,000 उम्मेद्वारले खर्च विवरण नबुझाएकाले कारवाही गर्नुपर्ने बताउनु भएको छ। उनीहरूलाई 5 लाख रुपियाँ जरिवाना र 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने गरी कारवाही गर्न सकिने भन्दै थपलियाले भन्नुभयो, कारवाहीमा परेपछि को को असोज 2 र 3 गते हुने समानुपातिक बन्द सूचीमा रहन पाइन्न, 23 गतेको प्रत्यक्षमा उम्मेद्वार मनोनयन हुँदैन। स्थानीय चुनाव जितेकाहरूले पनि खर्च विवरण नबुझाएको भए कारबाही हुने थपलियाले बताउनुभयो। स्थानीय चुनावमा खर्च विवरण नबुझाएकाहरूलाई कारबाहीको विषयमा आज अथवा भोलि नै निर्णय हुने उहाँले जानकारी दिनुभयो। कारबाहीमा परेपछि समानुपातिक र प्रत्यक्षमा उम्मेद्वार हुन आए आयोगले लिँदैन, उहाँले भन्नुभयो।
नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरणको माग गर्दै माइती घरमा प्रदर्शन गरेका प्रदर्शनकारी पक्राउ परेका छन्। नेकपा एकीकृत समाजवादीको भातृ संगठन लोकतान्त्रिक मधेसी गठबन्धनको अगुवाईमा भएको प्रदर्शनमा बल प्रयोग गरी प्रहरीले अध्यक्ष देव शर्मा सहित 4 जनालाई नियन्त्रणमा लिएको हो। आफूहरूले प्रदर्शन सुरु गरेपछि प्रहरीले सल्लाह गर्नु छ भन्दै सिंहदरबार प्रहरी वृत्तमा ल्याएको अध्यक्ष शर्माले जानकारी दिनुभयो। उहाँहरूसँगै प्रहरीले लोकतान्त्रिक मधेसी संगठनमा आबद्ध इन्द्रजित साफी, एमडी राज र परवेज आलमलाई पनि नियन्त्रणमा लिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाबाट पारित भएको नागरिकता विधेयक हाल राष्ट्रपति कार्यालयमा विचाराधीन अवस्थामा छ। उक्त विधेयक छिटो प्रमाणीकरणको माग गर्दै माइती घरमा प्रदर्शन भएको हो। वन तथा वातावरण मन्त्रालयले नयाँ प्रदूषण मापदण्ड युरो 6 BS6 लागू गर्ने तयारी गरेसँगै अटोमोबाइल व्यवसायीले असहमति जनाएका छन्। मन्त्रालय सम्हालेदेखि नै वनमन्त्री प्रदीप यादवले युरो 6 मापदण्ड लागू गर्नुपर्ने कुरामा जोड दिँदै आउनुभएको थियो। छिमेकी मुलुक भारतमा समेत सवारी साधनमा युरो 6 मापदण्ड लागू भइसकेकाले त्यही मापदण्ड नेपालमा कायम गराउन उहाँले जोड दिइरहनु भएको छ। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले तत्काल यो मापदण्ड लागू गर्दा अटोमोबाइल व्यवसायलाई मात्र नभएर समग्र देशलाई पनि आर्थिक व्ययभार पर्ने बताउनु भएको छ। यसले जनताको घर भान्सासम्म अति आवश्यक वस्तुको समेत मूल्य बढ्ने र ठूलो सङ्ख्यामा रोजगारी गुम्ने समेत थापाको भनाइ छ। प्रदूषण मापदण्डलाई 3 स्टेपको फड्को एकैपटक मार्ने गरी जानुभन्दा अन्य सबै राष्ट्रले समेत अपनाएको तरिका अनुरूप हाल भइरहेको मापदण्डबाट एक चरण अपग्रेड गरी युरो 4मा र त्यसपछि आवश्यक दक्ष जनशक्ति, उपकरण र पूर्वाधारको व्यवस्था भइसकेपछि युरो 6 मापदण्ड लागू गर्न उपयुक्त र व्यवहारिक हुने उहाँको भनाइ छ। तत्कालै लागू हुने गरी 3बाट एकैचोटि युरो 6 प्रदूषण मापदण्ड लागू भएमा सार्वजनिक तथा ढुवानीका सवारी साधनहरूको मूल्यमा 35 देखि 45% सम्मको तत्काल मूल्य वृद्धि हुन जाने व्यवसायीहरूले चेतावनी दिएका छन्। यसले खाद्यान्न लगायत अन्य अत्यावश्यक मालवस्तुको समेत मूल्य वृद्धि हुनेछ। स्वरोजगारका रूपमा कुना काप्चामा समेत सेवा पुर्याइरहेका तीसौँ हजार अटो मेकानिकलहरूको रोजगारीमा प्रत्यक्ष असर पर्न जाने नाडाले जनाएको छ। अत्याधुनिक प्रविधियुक्त सवारी साधनहरूको मर्मत सम्भार गर्न अहिलेका जनशक्तिमा ज्ञान र सिपको क्षमता नभएको नाडाले जनाएको छ। निक्षेपमा सुधार हुन लागेसँगै ब्याङ्कहरूले कर्जा लगानी पनि बढाउन लागेका छन्। भदौको तेस्रो साता वाणिज्य ब्याङ्कहरूको निक्षेप 7 अर्बले वृद्धि हुँदा कर्जा लगानी पनि करिब 7 अर्बले बढेको नेपाल ब्याङ्कर सङ्घले जनाएको छ। 17 भदौमा 44 खर्ब 37 अर्ब 46 करोड रहेको वाणिज्य ब्याङ्कहरूको निक्षेप 24 भदौमा आउँदा 7 अर्ब 51 करोड रुपियाँले वृद्धि भई 44 खर्ब 44 अर्ब 97 करोड पुगेको सङ्घले जनाएको छ। सोही अवधिमा ब्याङ्कहरूको कर्जा लगानी 41 खर्ब 81 अर्ब 22 करोडबाट 6 अर्ब 86 करोडले बढेर 41 खर्ब 88 अर्ब 8 करोड पुगेको ब्याङ्कर सङ्घले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको देशकै ठूलो सोलर प्लान्टबाट 25 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। एक वर्षभित्र काम सम्पन्न गर्ने भनेर 14 वैशाख 2075मा शिलान्यास गरिएको फार्मबाट 3.5 वर्षपछि लक्ष्यअनुसार 25 मेगावाट विद्युतको परीक्षण उत्पादन भइरहेको आयोजना प्रमुख विकास रघुवंशीले जानकारी दिनुभयो। उहाँका अनुसार विभिन्न 7 ब्लकमा स्थापना गरिएका सौर्य फार्मबाट सुरु भएको परीक्षण उत्पादन सफल ठहरिएको छ। फार्मबाट पछिल्लो 2 सातादेखि 25 मेगावाट विद्युत उत्पादनको परीक्षण निरन्तर भइरहेकाले आयोजना सफल भएको छ, रघुवंशीले भन्नुभयो। मौसम अनुकूल भएको समयमा लक्ष्यअनुसार 25 मेगावाटभन्दा केही बढी विद्युत उत्पादन भइरहेको छ। फर्मबाट उत्पादित विद्युत विद्युत नगरपालिका 6 स्थित देवीघाट जलविद्युत केन्द्र मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा 6 असोजदेखि नाडा इभी एक्सपो 2022 आयोजना हुने भएको छ। नेपालमा विद्युतीय सवारी साधन, पाटपूर्जा, वित्तीय सेवा एवं अन्य सेवाको प्रवर्धन गर्ने उद्देश्यका साथ अटोमोबाइल एसोसिएसन अफ नेपालले एक्सपो आयोजना गर्न लागेको हो। सोमबार पत्रकार सम्मेलन गर्दै नाडाले नलेज पार्टनरका रूपमा इभी चौतारी नामक 3 दिने सूचनामूलक गोष्ठी समेत आयोजना गर्ने जनाएको छ। वर्तमान समयमा विद्युतीय सवारी साधनहरूको महत्त्व दिन प्रतिदिन बढ्दै गएको र यस्ता सवारी साधनहरूको बढ्दो प्रयोगले आफ्नै मुलुकमा उत्पादित जलविद्युतको उपयोग बढ्न गई देशलाई आत्मनिर्भर बनाउन समेत सहयोग पुग्ने विश्वास आयोजकको छ। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना गर्न लागि प्रदर्शनकारीमा ठूला तथा साना गरी 51वटा स्टल र ब्लकहरू रहने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार एक्सपोमा 7वटा ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16वटा ब्रान्डका 2 पाङ्ग्रे, 3वटा ब्रान्डका टायर, 2वटाका ब्याट्री, 9वटाका पाट पूर्जा, ग्यारेज उपकरण कम्पनी एवं अटो पत्रिका एवं 4वटा वित्तीय संस्थाहरूको सहभागिता रहनेछ।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाले धितोपत्रको प्राथमिक निष्कासन आइपिओमा 10% आरक्षण पाउने भएका छन्। नेपाल सरकारको स्वीकृतिमा नेपाल धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन छैटौं संशोधन नियमावली 2079 जारी गर्दै उक्त व्यवस्था गरेको हो। सङ्गठित संस्थाले सेयरको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित सेयरको 10% सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेका नेपालीका लागि छुट्याई बाँडफाँड गर्नुपर्नेछ, संशोधित नियमावलीमा भनिएको छ। यसरी निष्कासित सेयरमा सम्बन्धित व्यक्तिले आवेदन दिँदा बोर्डबाट धितोपत्र खरिद दरखास्त सङ्कलन सम्बन्धी कार्य गर्न अनुमति प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा रहेको रेमिटान्स बचत खाता मार्फत मात्र भुक्तानी गर्नुपर्ने गरी नियमावली संशोधन भएको छ। यसरी आरक्षणका लागि छुट्याइएको सेयर बिक्री नभई बाँकी रहन गएमा त्यस्तो सेयर सर्वसाधारण समूहमा थप गरी जारी गर्नुपर्ने उल्लेख छ। साताको दोस्रो कारोबार दिन सोमबार पनि नेप्सेमा गिरावट आएको छ। सोमबार बजार परिसूचक नेप्से 13.59 अङ्कले गिरावट भएर 1912.69 अङ्कमा बन्द भएको छ। आइतबार दोहोरो अङ्कले नै गिरावट भएको नेप्से सोमबार पनि घटेको हो। नेप्सेसँगै सामूहिक लगानी कोष बाहेक सबै उपसूचकमा गिरावट आएको छ। सामूहिक लगानी कोष उपसूचक 0.12%ले वृद्धि भएको छ। नेप्सेमा गिरावट हुँदा पनि सोमबार आइतबारको भन्दा कारोबार रकम भने केही बढेको छ। आइतबार 75 करोड पनि नपुगेको कारोबार रकम सोमबार सामान्य वृद्धि भएको छ। सोमबार धितोपत्र बजारमा 26,13,540 किता सेयर किनबेच हुँदा 83,16,04,000को कारोबार भएको छ। साफ महिला च्याम्पियनसिपमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार दशरथ रङ्गशालामा भएको समूह बीको अन्तिम खेलमा श्रीलङ्कालाई 6-0 गोलले पराजित गर्दै नेपाल अन्तिम चारमा समूह विजेता बनेर पुगेको हो। नेपालले पहिलो हाफमै 4 गोल गरेको थियो। नेपालका लागि खेलको 10औं मिनेटमा रश्मि कुमारी घिरिङले हेड मार्फत पहिलो गोल गरेकी थिइन्। लगतै अर्को मिनेटमा सुरु लिम्बुले नेपालको अग्रता दोब्बर पारिन्। खेलको 17औं मिनेटमा अमृत जैसीले नेपालका लागि तेस्रो गोल गरिन्। नेपालले 7 मिनेटको अन्तरमा 3 गोल गरेपछि श्रीलङ्का दबावमा आएको थियो। नेपालका लागि चौथो गोल दिपा साईले गरेकी थिइन्। उनले पहिलो हाफको इन्जुरी टाइममा तेस्रो मिनेटमा गोल गरिन्। 77औं मिनेटमा अमिषा कार्कीले अर्को गोल थपिन्। रेखा पौडेलको स्थानमा दोस्रो हाफमा मैदान छिरेकी अमिषाले उत्कृष्ट फिनिसिङ गरेकी थिइन्। अमिषाले दोस्रो हाफको इन्जुरी टाइममा व्यक्तिगत दोस्रो तथा टिमका लागि छैठौं गोल गरिन्। उनले एकल प्रयासमा श्रीलङ्काका 3 डिफेन्डरलाई पार गर्दै उत्कृष्ट फिनिसिङ गरेकी थिइन्। नेपाल समूह विजेता बनेसँगै भुटान भने उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको छ। यसअघि भुटानले आफ्नो दोस्रो खेलमा श्रीलङ्कालाई 5-0 गोलले पराजित गरेको थियो। समूहको पहिलो खेलमा नेपालले भुटानमाथि 4-0को जित निकालेको थियो। अब सेमिफाइनलमा नेपालले शुक्रबार भारत वा बङ्गलादेशसँग खेल्नेछ। समूह एबाट भारत र बङ्गलादेश अन्तिम चारमा पुगे पनि समूह विजेताको टुङ्गो भने लाग्न बाँकी छ। भारत र बङ्गलादेश आज भिड्दैछन्। हार बेहोर्ने टिमसँग नेपालले शुक्रबार साँझ खेल्नेछ। यसअघिका 5 संस्करणकै उपाधि भारतले जितेको थियो। नेपाल भने 4 पटक फाइनलमा पराजित भएको थियो। बाढीले पुर्याएको क्षति अवलोकन गर्न पाकिस्तान पुगेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले आफूले अहिलेसम्म पाकिस्तानको जस्तो जलवायु नरसंहार अन्त कतै नदेखेको बताएका छन्। मैले संसारमा धेरै मानवीय प्रकोपहरू देखेको छु, तर मैले यो मात्रामा जलवायु नरसंहार कहिल्यै देखेको छैन। मैले आज जे देखेँ त्यसलाई बयान गर्न सक्दिनँ, गुटेरसलाई उद्धृत गर्दै अल जजिराले लेखेको छ। गुटेरसले यस किसिमका विपद आउनुमा विश्वको धनाढ्य मुलुकहरूको मुख्य भूमिका रहेको आरोप समेत लगाएका छन्। हाल पाकिस्तानमा बाढीका कारण करिब 1400 जना व्यक्तिले ज्यान गुमाएका छन्। 10 लाखभन्दा बढी नागरिक घरबारविहीन भएका छन्। पाकिस्तानले यसै पनि हाल उच्च मुद्रास्फीति र भुक्तानी सन्तुलन सङ्कटको सामना गरिरहेको छ। बाढीका कारण देशको एक तिहाई भाग पानीमा डुबेको कारण आगामी दिनमा पाकिस्तानले थप समस्याको सामना गर्नुपर्ने अनुमान गरिएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा चाडपर्वमा अथवा केही विशेष दिन आउँदैछ भने महिलाहरूले महिनावारी रोक्ने औषधिको सेवन गर्ने गर्छन्। यसले कस्तो असर गर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। चाडपर्वको याम सुरु हुँदैछ। दसैँ तिहार जस्ता पर्व हुन् वा घर परिवारमा हुने धार्मिक कार्य, महिला चोखो बस्नुपर्छ भन्ने पुरातन धारणा छ। यही धारणालाई सिरोपर गर्दै कतिपय महिलाले महिनावारी पर धकल्ने औषधि खाने गर्छन्। महिनावारी पर सार्ने औषधिले खास गरी महिलाको हर्मोनलाई असन्तुलित बनाउन सक्छ। त्यसैका कारण औषधि सेवनपछि रक्तस्राव बढी हुने जोखिम हुन्छ। महिनावारी गडबड हुन सक्छ, जिउ दुख्न सक्छ, रगत बाक्लो हुने रोग, मोटोपना, उच्च रक्तचाप, माइग्रेन भएकाहरूले सम्भव भएसम्म यस्तो औषधि नखाएको राम्रो। महिलाहरूको महिनावारी दुई हर्मोनमा निर्भर हुन्छ। महिनावारी हुन नदिन यी हर्मोन विरुद्धको चक्की खानुपर्ने हुन्छ। यसको सोझो अर्थ के हो भने यी चक्कीले हर्मोनल चक्रलाई असर गर्छ।
त्यस्तै महिनावारी रोक्ने चक्की खाँदा कति मात्रामा खाने, कुन समयमा खाने भन्ने कुरा चिकित्सकहरूको सुझावमा खानुपर्छ। हर्मोनकै औषधि भएका कारण कहिलेकाहीँ खाँदा कति मात्रामा खानुपर्छ भनेर बुझेर खाँदा धेरै हानि नगर्ने चिकित्सकहरूको सुझाव छ। महिनावारी रोक्ने औषधि खाएकाहरूले निश्चित अवधि गुज्रेपछि महिनावारी भइहाल्छ नि भन्ने सोच्छन्, तर त्यस्तो हुँदैन। महिनावारी औषधि खान छाडेको केही दिनपछि मात्र महिनावारी हुन सक्छ। त्यसैले महिनावारी पर सार्ने औषधि कसरी कति खाने भन्ने विषयमा हेक्का राख्नुपर्ने चिकित्सकहरूको सुझाव छ। परिवारमा प्राय केही न केही, कहिले चाडपर्व, कहिले विवाह, कहिले व्रतबन्ध, श्राद्ध केही न केही आइरहन्छ र महिनावारी महिनैपछि हुने हुँदा जुध्न सक्छ। जुध्यो भन्दैमा केही नभएको शरीरमा औषधि खाइरहनु राम्रो हुँदैन। सकेसम्म एक वर्षमा एकपटक, नत्र चाडपर्वको नाममा नखाँदा नै बेस हुन्छ। अमेरिकन नेसनल लाइब्रेरी अफ मेडिसिनका अनुसार महिनावारी लम्ब्याउने औषधि स्वास्थ्यका लागि हानिकारक हुन्छ। यस प्रकारको औषधिको प्रयोगले शरीरबाट राम्रो ब्याक्टेरियालाई पनि मार्न सक्छ, जसकारण महिलाहरूमा हृदयघात, अल्सर, मृगौला, कलेजो र आन्द्रा सम्बन्धी समस्याहरूको सम्भावना हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।